सबै साथीहरूलाई मेरो दुई हात जोडी नमस्कार। आजको भिडियो अलिक फरक तरिकाले सुरुवात गर्न जाँदैछु, कृपया साथ दिनुहोला। यो भिडियोमा तपाईहरुले लाइक गरेर यो भिडियोको कमेन्ट सेक्सनमा गएर तपाईहरुले मुगलिन पोखरा सडक खण्डमा विस्तार कार्यको गति र विस्तार कार्य के कस्तो भइरहेको देख्दै हुनुहुन्छ भनेर कमेन्ट सेक्सनमा एक कमेन्ट गर्न नबिर्सिनुहोला। या तपाईहरुले कुनै पनि नेता र यो मुगलिन पोखरा सडक खण्डमा काम गर्ने इन्जिनियर वा ठेक्का लिने मान्छे वा यो क्षेत्रमा काम गर्नुहुने कसैलाई केही भन्न वा गाली गर्न चाहनुहुन्छ भने यो भिडियोमा कृपया एक कमेन्ट चाहिँ जसरी नै गरिदिनु होला। ल अब सुरु गरौँ आजको भिडियोको विषयवस्तु। आजको यस भिडियोमा म तपाईहरुलाई पोखरा-मुग्लिन सडक खण्डमा दुवैतर्फ कालोपत्रे पिच रोड बनिसकेको रोडहरू देखाउन गइरहेको छु। अहिले म छिर्कनभन्दा थोरै तल बेलभन्ज्याङतिर छु। थोरै भए तापनि पोखरा-मुग्लिन सडक खण्डमा दुवैतर्फ नयाँ पिच रोड बनिसकेको छ। छिर्कनदेखि नाला पुलसम्म दुवैतर्फ मजाको पिच रोड बनिसकेको छ। छिर्कनदेखि नालासम्म करिब कुल दूरी 5 किलोमिटर दुवैतर्फ सञ्चालनमा आइसकेको पिच रोड बनिसकेको छ र बाँकी अरू धेरै ठाउँहरूमा पनि दुवैतर्फ पिच रोड बनेर पनि सञ्चालनमा आइसकेको छ। यो भिडियो अन्तिम समयसम्म हेर्दै गर्नुहोस्। म तपाईहरूलाई दुवैतर्फ सञ्चालनमा आइसकेका सबै पिच रोडहरू यस भिडियो मार्फत देखाउने नै छु। हेर्नुहोस्, दुवैतर्फ सञ्चालनमा आइसकेको पिच रोडको अवस्था। अब यो बनिसकेको पिच रोडमा ट्राफिक सिग्नलहरूको काम हुन अझै बाँकी नै छ। त्यो ट्राफिक सिग्नलहरूको काम भइसकेपछि यो बाटो झन एकदमै राम्रो देखिनेछ। दुर्घटना न्यूनीकरण गर्नको लागि यो बनिसकेको नयाँ पिच रोडमा ट्राफिक सिग्नलहरू राख्न एकदमै जरुरी र महत्त्वपूर्ण देखिन्छ, ताकि आउने दिनहरूमा भविष्यमा यहाँनिर कमसे कम कम दुर्घटना होस् र दुर्घटना एकदमै कम होस् र यसलाई न्यूनीकरण गर्न एकदमै जरुरी देखिन्छ। यो बाटो बनिराख्दा यहाँनिर धेरै एक्सिडेन्टहरू पनि भइसकेका छन्। कति मानिसहरूको त डेथ पनि भइसकेको छ। अस्ति भर्खर 1700 आसपासको एरियामा एउटा बसले एउटा जिपलाई ठक्कर दिँदाखेरि त्यहाँनिर त्यो एक्सिडेन्टमा अन the spot नै मानिसको डेथ भएको थियो। सो त्यो कारणले गर्दाखेरि अब यो यस्तो यो बनिसकेको बाटोहरूमा ट्राफिक सिग्नलहरूको कार्य हुन एकदमै जरुरी छ र त्यसको साथसाथै अब यो जुन डिभाइडरहरू देख्दै हुनुहुन्छ तपाईहरूले, त्यो डिभाइडरहरूमा पनि बत्ती सत्ती राख्दाखेरि एकदमै राम्रो र चिटिक्क परेको बाटो देखिन्थ्यो होला। अब हेरौँ कहिलेसम्म त्यो कामहरू गरेर सकाउनेछन्। सो अरू केही नभए पनि यो बाटोमा बनिसकेको जुन यो बाटो देख्दै हुनुहुन्छ त्यो बाटोहरूमा चाहिँ सिग्नल, ट्राफिक सिग्नलहरूको सिग्नल चाँडोभन्दा चाँडो राखियोस् र जति पनि सवारी साधनको नियमहरू यो बाटोको क्षेत्रमा देखिन्छ त्यो सबै राखियोस् र त्यसको कारणले गर्दाखेरि चालकहरूलाई सवारी साधन चलाउन सजिलो होस् र एक्सिडेन्ट पनि एकदमै न्यूनीकरण कम होस्। साथीहरू, अहिले म बेलभन्ज्याङ र रिमाल्नी बजारको आसपासमा रहेको छु। जे होस्, यो पोखरा-मुग्लिन सडक खण्डको बाटो विस्तारको कार्य भइरहँदाखेरि यो क्षेत्रमा बाटो एकदमै छिटो बनेको हो। कुनै पनि ठाउँको बाटो विस्तारको कार्य छिटो हुनुमा त्यहाँको स्थानीय बासिन्दाहरूको पनि धेरै ठुलो हात रहेको हुन्छ र यो ठाउँको स्थानीय बासिन्दाहरू एकदमै राम्रा थिए भनेर मान्नुपर्ने हुन्छ। किनकि अब यो जुन बाटो बनिरहँदाखेरि जुन यो चौडाइको विषयमा कुरा हुन्छ, कसको कति जग्गा जाँदैछ र मुआब्जा रकम के कति वितरण गर्ने, के कति पाउने र बाटो छेउछाउमा के कसरी बनाउने भनेर त्यहाँनिरको स्थानीय बासिन्दाहरूको पनि धेरै ठुलो हात रहेको हुन्छ। अस्ति भर्खर मैले 1700मा देखिरहेको थिएँ कि अब त्यो बाटोको जुन चौडाइ क्षेत्रहरूमा काम भइराख्दाखेरि त्यहाँको स्थानीय बासिन्दाहरूले झगडा गरिरहेको देखिरहेको दृश्य अब मैले यो भिडियो मार्फत त देखाउन सकिनँ, तर त्यहाँनिर त्यस्तै कुराहरू आएको थियो। अब किन यति धेरै खन्नु भएको, अब हाम्रो सबै जग्गाहरू जान लागिसक्यो र मुआब्जा रकम पनि एकदमै कम छ भनेर त्यहाँनिर त्यस्तो खालको कुराहरू आएको थियो। सो यो ठाउँको मानिसहरूलाई चाहिँ सल्युट छ है, किनकि अब एकदमै छिटो बनेको भनेको यो जुन छिर्कन डाँडादेखि डुम्रे बजारसम्मको यो पिच रोड जुन देख्दै हुनुहुन्छ त्यहाँनिर मात्रै भएको र अरू ढापटारतिरहरू पनि र बरादीतिर पनि यस्तै खालको छिटो कम समयमा पिच बनिसकेको ठाउँहरू पनि छन्। तर यो ठाउँको मान्छेहरूलाई चाहिँ मान्नै पर्ने हुन्छ, किनकि अब स्थानीय बासिन्दाको हात नभइकन यति चाँडो यस्तो यो अब यति राम्रो जुन यो पिच रोड देख्दै हुनुहुन्छ, यति राम्रो यति चाँडै बन्ने थिएन तिनीहरूको सहयोग बिना। र जे होस्, अब यहाँनिर काम हुँदाखेरि धेरै कुराहरूको बाधा अडचनहरू आइपर्छन्, जुन स्थानीय बासिन्दा र यो अब ठेक्कापट्टा मानिसदेखि लिएर इन्जिनियरदेखि लिएर यो जुन यो बाटो बनाउने क्षेत्रमा जुन मान्छेहरू हुनुहुन्छ, त्यो मानिसहरूबिच आपसी समझदारी हुन एकदमै जरुरी देखिन्छ। तब मात्रै कुनै पनि ठाउँको बाटो विस्तार।